अधिकार हुनु बाँडफाँड गर्नु परेन।
त्यसो भए सङ्घीय सरकारको जो बजेटमा आएको छ तपाईँको कुटी भकारी नामाकरण गरेर स्वास्थ्य भवन आएको कुरालाई चाहिँ तपाईँहरूले सङ्घीय सरकारको चाहिँ नि निर्देशनलाई र त्यो चाहिँ बजेटलाई तपाईँहरूले मान्नुहुन्न।
सँगै भोट माग्दै हिँड्नुभएको तपाईँ सँगै आज त लड्दै हिँड्नु भएको रहेछ, यी कुराहरू पनि त आए नि।
कुटी भकारीकै साथीहरूले चाहिँ त्यहीँ हुनुपर्छ भन्ने कुरा पनि त्यति नजायज त होइन।
कमजोरी चाहिँ गाउँपालिकाले गरेको हो।
हजुर।
दुईटा बिच भनाभन भएको हो, पिटापिट भएको भए घाउ हुन्थ्यो।
हामीले भनेको गढनमा आइसकेको चिजलाई किन माथि लाने, यसमा विवाद किन गर्ने? हाम्रो कुरा एउटै कुरा यो हो।
यो कसैले फिर्ता पठायो भने फिर्ता पठाउने मान्छेलाई म चाहिँ उजुरी दिन्छु।
दर्शकबिन, तपाईँ समक्ष हामीले पेश गरिरहेका छौँ जसरी विवादित बनेको छ यहाँका स्थानीयका गुनासोहरू जसरी तपाईँले हेर्नुभएको छ। बागमती गाउँपालिका वडा नम्बर 3 गढन मकवानपुर यहाँले हेर्नु भएको छ। साथै यो तल्लो भेगका जुन जनमास छन् उहाँका भनाइ यो छ, गढन सामुदायिक स्वास्थ्य एकाइ हामी कहाँ छ, कसरी माथि जान्छ भन्ने यहाँका स्थानीयको गुनासो रहेछ मैले बुझ्नु पर्दाखेरि। तर जसरी अहिले टेन्डर भयो, गाउँपालिकाले टेन्डर खोल्यो र टेन्डरमा चाहिँ माथिल्लो भेगका स्थानीयहरूको भनाइ टेन्डर माथि पर्यो, सामुदायिक स्वास्थ्य एकाइ तल कसरी हुन्छ भन्ने कुरा यहाँ सबैका कुराहरू गुनासो र विवादित बनिरहेको सम्पूर्ण तपाईँ समक्ष हामीले माथिल्लो भेगका जनमासका गुनासो प्रष्ट हामीले राखेका छौँ। साथै अहिले तपाईँलाई मैले देखाउन चाहन्छु तल्लो भेगका स्थानीय हुनुहुन्छ, जसरी तपाईँले माथिल्लो भेगका स्थानीयहरूका गुनासो हेर्नुभयो, उहाँहरू ब्यानर ल्याएर जसरी हामी अन्यायमा पर्यौँ भन्ने कुरा आयो, त्यसरी नै यो तल्लो भेगका फेरि जनमासहरूको यो आवाज हो, हामी अन्यायमा पर्यौँ। दर्शकबिन, सम्बन्धित निकायले के हेरिरहेको छ, स्थानीय सरकारसँग पनि हामी यस विषयमा जवाब माग्नेछौँ, किन यस्तो भयो। यो विषयमा हामी यहाँका वडा अध्यक्षज्यूसँगको कुराकानी जोड्नेछौँ। त्यसभन्दा पहिले म यहाँका केही स्थानीयहरूसँग कुराकानी जोड्न चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् त।
दिलदर्शी पाखरिन।
यो जस्तो माथिल्लो भेगका स्थानीयहरूको गुनासो छ होइन, तल्लो भेग भनेको लगभग 100 घरको हाराहारीमा यहाँको जनमास छ, यहाँको जनसङ्ख्या भनेको 100 घर होलान् भन्ने छ होइन। माथिल्लो भेगमा भनेको 500 छन् र हामी सबैलाई पाइ पर्ने ठाउँमा हुनुपर्छ स्वास्थ्य चौकी भन्ने माथिल्लो भेगका भनाइ छ र तपाईँहरूको भनाइ चाहिँ पहिले नै यहीँ छ, यसलाई कसरी माथि जान दिन्छौँ भन्ने तपाईँहरूका विवाद रहेछन् होइन। आखिरी तल्लो माथिल्लो भए तापनि तपाईँ एक जतिजना हुनुहुन्छ तल्लो भेगका माथिल्लो भेगका सबैजना स्थानीय हो, एक दोस्रालाई चाहिने दाजुभाइ पनि हुनुहुन्छ होइन। आज द्वन्द्व सिर्जना हुँदैछ होइन, तपाईँहरूलाई माथिल्लो भेगका मान्छेहरू देख्ने बित्तिकै रिस उठ्ने र तल्लो भेगकाले माथिल्लो भेगका देख्दै रिस उठ्ने, यो दुवै यो विवादित हुनु परेको छ। अब यसलाई कसरी यो समस्याको समाधान कसरी गर्ने त, के भन्नुहुन्छ? तपाईँले भनेकै कुरा जायज हो या माथिल्लो भेगका स्थानीयले भनेको कुरा जायज हो?
यो गढन स्वास्थ्य इकाइ, सामुदायिक स्वास्थ्य इकाइ चाहिँ यो कसैले चाहेर यो लेखेको होइन।
हजुर
अनि यो चाहिँ हिजो स्वास्थ्य मन्त्रालयदेखि नै गढन स्वास्थ्य इकाइ भनेर आएको हुँदाखेरि यहाँबाट सेवा सुविधाहरू दिइरहँदाखेरि यहाँ राम्रैसँग सेवा सुविधा दिइरहेछ।
हजुर हजुर
जहाँसम्म तपाईँले भन्नुभयो यहाँ चाहिँ 100 धुरी माथि 500 धुरी भन्नु, त्यो चाहिँ सरासरी गलत छन् होइन।
हजुर गलत छ। हजुर, हामीलाई थाहा छैन, तपाईँहरूबाट हामीले सबै कुरा आज बुझ्दैछौँ होइन।
यो चाहिँ भेगी हिसाबले हेर्ने हो भने
र माथिल्लो भेगका हजुर
भेगी हिसाबले हेर्ने हो भने बराबर जस्तै छन्। मैले भन्न खोजेको चाहिँ के कुती भकारी भन्ने ठाउँ अहिले जुन साथीहरूले भनिरहनु भएको छ त्यो ठाउँमा चाहिँ स्वास्थ्य इकाइ लाँदाखेरि प्रत्यक्ष यहाँको जनताले पनि उपभोग गर्न पाउँदैनन् र माथि सल्यानीको जनताले पनि उपभोग गर्न पाउँदैनन्। किनभने स्वास्थ्य भन्ने चाहिँ यस्तो संवेदनशील हो जहाँ सहज तरिकाले त्यहाँ जनसमुदायहरू गएर उपभोग गर्न पाउँदैन सक्दैनन्। किनभने यहाँको जनता माथि कुती भकारी गएर चाहिँ सेवा लिने भन्दा यहाँ त सिधै राईगाउँ जान्छ नि त, राईगाउँबाट सिधै बजार नजिक हुन्छ।
हजुर
सल्यानीको जनता यहाँ कुती भकारी आउनु 1.5 घन्टा लाग्छ, कुती भकारी आउनु 1.5 घन्टा कुती भकारी हिँडेर आउनुभन्दा उनी 5 मिनट जान्छन्, 5 मिनटदेखि कहाँ जान्छन्, बजार उपयोग हुन्छन्। यसकारण यो स्वास्थ्य इकाइ कुती भकारीमा उचित भन्दा पनि यहाँबाट सेवा दिइरहेको कार्यालय यहीँबाटै सेवा दिँदाखेरि यहाँको बलिदानी हिजो चाहिँ 10 वर्ष जनयुद्धमा 4-5 जना साथीहरूले यहाँ शहादत प्राप्त गरेको छ यही ठाउँका।
यही ठाउँमा सङ्घीयताको हिसाबले
त्यसो यो यसको सम्मान स्वरूप पनि यो कार्यालय यहाँ आउँदाखेरि उचित हुन्छ।
अहिलेसम्म कुनै पनि कार्यालय पनि यहाँ बनेको छैन
एक अर्को कुरा चाहिँ यो सामुदायिक स्वास्थ्य इकाइको विषयमा चाहिँ यहाँको निर्वाचित जनप्रतिनिधिहरूले पनि जनप्रतिनिधिहरू जम्मा बसेर सर्वसम्मत निर्णय गर्नुभएको छ उहाँहरूले।
त्यो चाहिँ के निर्णय गर्नुभएको छ भने गठन सामुदायिक स्वास्थ्य इकाइ साबिक 8मा र कृषि तथा पशु कार्यालय साबिक 9मा गरी एउटा एउटा कार्यालय विभाजन गरेको छ र बिचमा विकेन्द्रित गरेको छन्। एउटा कार्यालय कुती भकारी भइहाल्यो, भोलि गएर त्यहाँ प्रशासन कार्यालयहरू पनि हुन्छन्, इलाका कार्यालय के अरे प्रहरी कार्यालयहरू पनि हुनेछन्। यस हिसाबले यहाँको जनप्रतिनिधिले जुन तरिकाले चाहिँ कार्यालय ब्रिफिङ गर्नुभएको छ यो चाहिँ वस्तुवादी छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। यस कारणले यसमा धेरै लफडा गर्नुपर्ने, धेरै विवाद गरिरहनु पर्ने कारण चाहिँ छैन। किनभने माथिको जम्मै जनताले चाहिँ यहाँ हुँदैन भनेर आवाज चाहिँ उठाएका छन्। किन हामी पनि माथि गइरहेका छन्, केही पात्रहरू छन् यो चाहिँ यहाँ हुँदै हुँदैन भन्ने हिसाबले चाहिँ उठाइरहनु भएको छ। र माथिको पनि कैयौँ जनसङ्ख्या जनताहरूसँग त हामी पनि प्रत्यक्ष भेटघाट गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छन्। किनभने माथिबाट धेरै भन्दा पनि केही साथीहरूले चाहिँ अलिकति नेगेटिभ सेन्सबाट आएको कारण यो अलिकति लफडा भएको। यसमा चाहिँ हामी साथी जम्मैहरूले चाहिँ के गर्नुपर्छ भने यहाँ त्यहाँ भन्दा पनि सरकारले जहाँ तोकिएको छ त्यहाँ जाँदाखेरि उपयुक्त हुन्छ। किनभने स्वास्थ्य इकाइ कार्य गठन, सामुदायिक स्वास्थ्य इकाइ गठन भनेर चाहिँ स्वास्थ्य मन्त्रालयदेखि नै आएको किताबमै आएको कुरा हो यो।
हजुर।
किनभने यो कसैले लेखेको पनि होइन। र पछिल्लो चरणमा अलिकति समस्या चाहिँ गाउँपालिका कार्यपालिकाले यहाँको वडा अध्यक्षको चाहिँ अब्जेक्सन जनाउँदा जनाउँदा पनि उहाँहरूले चाहिँ अलिक जबरजस्ती जस्तै निर्णय गर्नुभयो। त्यस कारण अहिले यो चाहिँ अलिक विवादै भयो भन्ने हिसाबले हामी केही यहाँको अगुवा साथीहरूसँग चाहिँ आज हामी छलफलमै थियौँ।
हजुर।
लगभग हामीले 10, 11, 12 बजीसम्म छलफलै गऱ्यौँ।
हजुर।
अनि खानासाना खाएर हामी फिल्ड भिजिट गर्ने, फिल्ड भिजिट गरेर फेरि हामी निर्णय गर्ने भन्ने हामी एउटा निष्कर्ष पनि थियो। त कहाँबाट कहाँबाट तपाईँहरू आउनुभयो, यता अलिकति चाहिँ आकस्मिक भयो कि हामीलाई पनि, कुन ढङ्गले आयो भने हामीलाई पनि अलिक प्रभाव अर्कै पऱ्यो, के हो त्यो साथीहरूको भन्ने पनि हामीलाई पनि पऱ्यो।
हजुर। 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 हजुर, एकदम। हजुर। हजुर। जस्तो यो तपाईँहरूका गुनासो दसैँ अगाडि पनि यहाँ निकै विवाद भएर रहेछ।
यसकारण
त्यतिखेर हाम्रो स्टुडियोमा फोन आयो होइन, तपाईँ चाहिँ हाम्रो गाउँमा आउनु पर्यो, हामी अन्यायमा पऱ्यौँ र यहाँ कसैको आवाज बाहिर निस्किएन, तपाईँको सञ्चार माध्यमबाट चाहिँ यहाँको आवाजलाई बाहिर ल्याइदिनु पर्यो भन्ने गुनासो थियो। र त्यो समयमा हामी आउन नसकेका कारणले गर्दा भर्खरै अहिले जब धेरै विवाद भयो, यो कुरालाई चाहिँ एकतर्फी गरियो भन्ने चाहिँ केही व्यक्तिहरूका गुनासो आएको छ। हामीसँग प्रत्यक्ष टेलिफोन मार्फत स्टुडियोमा आएको कल डिटेलहरू पनि हामीसँग छन् होइन। त्यो कारणले गर्दा हामी यहाँ आएको छौँ र आज तपाईँका भनाइ पनि प्रश्न हामीले राख्यौँ।
अनि यो के
तपाईँका भनाइअनुसार माथिल्लो भेगभन्दा तल्लो भेग केही एरियाका व्यक्तिहरूलाई यहाँ झर्न सजिलो हुन्छ र यहाँ पनि धेरै जनसङ्ख्या छ भन्ने तपाईँको भनाइ छ होइन।
छन्
अब आज हामीले बुझ्दाखेरि जस्तो यो यहाँ गठन यो सामुदायिक स्वास्थ्य इकाइ छ होइन, यो राखेको कति समय भयो?
लगभग यो राखिएको 1.5 वर्ष भयो सर।
1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर, 1.5-2 वर्षै भयो लगभग।
हजुर। यो माथिका स्थानीयहरूका भनाइ यो गाउँपालिकाबाट चाहिँ वडा कार्यालयमा पठाइएको थियो, त्यहाँबाट केही समयलाई हो, अस्थायी हो, जब भवन बन्छ माथि नै आउँछ भन्ने खालका कुरा माथिल्लो भेगका स्थानीयहरूका भनाइ छ। यसलाई तपाईँहरूसँग जब यहाँका जनप्रतिनिधिहरूले होइन के कस्तो तरिकाले चाहिँ यहाँ राखियो, सुरुमा के के कुरा भएको थियो, यो स्वास्थ्य मन्त्रालयबाटै आएको कुरा हो, गठन गरिएको हो भन्ने कुरा चाहिँ थियो कि के भन्नुहुन्छ? सुरुमा चाहिँ कसरी राखिएको थियो, यहाँका स्थानीयसँग चाहिँ के के कुरा भएको थियो?
त्यतिखेर चाहिँ स्वास्थ्य विभाग, स्वास्थ्य प्रमुख स्वास्थ्य शाखामा चाहिँ राजु सुनार सर हुन्थ्यो गाउँपालिकामा।
हजुर।
उहाँ आफैले गढन सामुदायिक स्वास्थ्य इकाइ आएको छ, तपाईँहरूले चाहिँ एउटा सफा कोठा खोजिदिनु भन्ने जानकारी आएको अनुसारै फेरि उहाँले त्यो भन्नुभयो।
हजुर।
त्यस कारणले गढनमै तोकेर आएको कारणले उहाँले गढनमै राख्यो भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हजुर।
त्यसो हुँदाखेरि यहाँबाट सेवा दिइरहेको हुँदा हुँदै पनि हुन त साथीहरूलाई तल माथि आउँदाखेरि सायद अन्याय हुन सक्ने कुरा स्वाभाविक पनि भयो, तर यहाँबाट सेवा दिइरहेको कारणले जुरुक्क उठेर अन्त लाँदाखेरि यहाँको साथीले झन् अर्को अन्याय हुने भयो नि त भन्ने चाहिँ यहाँको साथीहरूको कुरा भयो होइन।
हजुर। स्थानीय आउनु, उताको पनि एकजना आउनु। हजुर, यता आउनु। हजुर हजुर, यहाँ हजुर, माथिल्लो भेग र तल्लो भेग तपाईँ दुवैजना एक आपसमा दाजुभाइ हो, पढ्दाखेरि तपाईँहरूलाई चाहिने नै हो होइन। यो समाजमा विकृति फैलाउनु राम्रो कुरा भएन। एक दोस्राले आँखा तर्नु र दण्डित गरेर एक दोस्रालाई भोलि नोक्सान पुर्याउनु भनेको आफैलाई नोक्सान पुर्याउनु हो। र दुवैजना हुनुहुन्छ, माथिल्लो भेगको तल्लो भेगको दुवैजना सँग मैले संवेदनशील तरिकाले केही प्रश्न गर्न चाहेँ। जस्तो तपाईँका बुझाइ, तपाईँले उहाँका बुझाइ अनुसार दुवैका कुराहरू मैले प्रश्न राख्न चाहेँ र तपाईँ पछाडिबाट सुनिरहनु भएको थियो होइन। र तपाईँहरूका भनाइ गलत हो, माथिल्लो भेग धेरै छ, जनमाज धेरै छ, जनसङ्ख्या धेरै छ, माथि नै हुनुपर्छ, माथिका जनताहरू ओझेलमा पर्छन् भन्ने कुरा उहाँका होइन।
तल्लो बस्तीका जनमाझहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भन्ने उहाँका भनाइ छन्। अब तपाईँले सुनिसक्नु भएको छ, प्रश्न गर्नुहोस् दुवैजनाले होइन, आखिरी के हो त सत्य, के हो यथार्थ, के हो त? जस्तो तपाईँका कुरा सत्य हुन् कि उहाँका कुरा सत्य हुन्, यथार्थ भनिदिनुहोस् न दुवैजनाले।
यो तपाईँको माथिको जो अहिले टेन्डर प्रक्रिया भयो, प्रादेशिक सरकारले आएको, हामी जनताले बुझेको कुरा जो आएको छ त्यो सम्झौता भएको छ। त्यो सम्झौतालाई चाहिँ तपाईँको कार्यान्वयन गर्नको सट्टा जो साथीहरूले चाहिँ तपाईँको स्वास्थ्य जस्तो मानवको जीवनसँग जोडेको संवेदनशील विषयलाई तपाईँको राजनीति गर्नुभएको छ, नाफा र घाटाको विषय बनाउनु भएको छ, प्रतिष्ठाको विषय बनाएको छ। तपाईँ यहाँ बहुसङ्ख्यक जनतालाई तपाईँको माझमा ठ्याक्कै चाहिँ तपाईँको पाएक पर्ने ठाउँमा जो सरकारले निर्णय गरेको आएको कुरालाई तुरुन्तै चाहिँ कार्यान्वयन गर्नको सट्टा जो यो हरकत भएको छ, जो जनविरोधी भएको छ, जो जनताको मतलाई चाहिँ तपाईँको चाहिँ नै कुल्चिएको चाहिँ छ र त्यसलाई चाहिँ हामीले दोस्रो दर्जाको चाहिँ नागरिकको चाहिँ नै व्यवहार गर्नुभएको छ उहाँहरूले। उहाँहरूै हुनुहुन्छ नेतृत्व, हामी जनता हौँ, हामी नेता पनि होइनौँ, हामी कुनै कार्यपालिका गाउँपालिका जनप्रतिनिधि पनि होइन, निर्वाचित पनि होइनौँ। तर हामी जनताले के बुझेको छ भने हामीलाई निकास चाहिएको हो, हामीले विकास चाहिएको हो, कोही कसैसँग राजनीति गर्नु छैन, एक अर्कासँग हामी कसैसँग हो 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 हजुर।
विकास त आइरहेको छ नि, भवन बन्दैछ होइन, यसमा तपाईँहरू विवाद गर्दै हुनुहुन्छ। अब यो विकासलाई कहाँ राख्ने भन्ने कुरामा यहाँ चाहिँ विवादित भइराखेको छ।
अब यहाँ त विवाद
यो प्रश्न भएन, यो राख्ने कुन ठाउँ चाहिँ योग्य छ भन्ने कुरालाई तल्लो भेगका जनमाझहरू यसरी उफ्रिरहनु भएको छ, माथिल्लो पनि त्यसरी उफ्रिरहनु भएको छ।
हजुर
अब यसलाई कसरी पुष्टि गर्ने त, यसलाई प्रमाणित कसरी गर्ने कि कुन ठाउँमा हुन्छ भन्ने कुरा?
होइन, प्रमाणित तपाईँको जो बोर्डमा फ्ल्याक्स बोर्डमा लेखेर आएको छ बजेट सहितको, यहाँ सुन्नुहोस्,
हजुर, अब उहाँहरूका भनाइअनुसार यो स्वास्थ्य मन्त्रालयको निर्णय अनुसार गाउँपालिकाले गलत गर्यो भन्ने कुरा गर्नुभएको छ होइन, तपाईँका भनाइ त्यही हो नि।
होइन त्यत्रो
अब उहाँका भनाइ तपाईँले सुन्नुभयो, अब उहाँका भनाइ होइन, ब्यानरमा जसरी चाहिँ गाउँपालिकाले टेन्डर खोल्यो र ठेक्का जसलाई पर्यो र जुन ठाउँमा पर्यो त्यहीँ हुनुपर्छ भन्ने छ। अब यसलाई कसरी तपाईँले प्रश्न पार्नुहुन्छ?
होइन, यो कमजोरी चाहिँ गाउँपालिकाले गरेको हो।
हजुर, यहाँ त गाउँपालिकाले गर्यो, तर तपाईँहरू त आज जनता लडाउने काम भइरहेछ नि होइन?
किनभने हिजो जुन तरिकाले होइन त्यस्तो होइन, यहाँ अहिले चाहिँ गाउँपालिका अघि नै मैले भने यहाँको स्थानीय सरकारले जुन निर्णय गर्नुभएको छ नि त्यो वैज्ञानिक छ।
हजुर
किन छ भने एउटा कार्यालय कुतिबकारी भयो, एउटा कार्यालय त्योभन्दा माथि अलिकति साबिक नौम भयो, एउटा कार्यालय गढन भयो।
हजुर
त्यसको हुँदाखेरि जम्मै जनतालाई न्याय हुनै हुन्छन्,
हजुर
नेपाल एउटा सङ्घीयता देश हो होइन, सङ्घीयता
सबैलाई बराबरै हुन्छ, अन्याय
हजुर एकदम
हिसाबले सरकारी निकायहरू विकेन्द्रित गर्नुपर्छ, सबै जनताको चाहिँ पहुँचमा पुर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
कसैले पनि हुँदैन। अनि होइन त्यसो हुँदाखेरि
एउटा कुरो के हो भने गढन सामुदायिक स्वास्थ्य इकाइ भनेको गढनमा आइसकेको चिज हो कि होइन?
हजुर, यहाँ बिचमा
गढनमा आइसकेको चिजलाई उहाँले भन्नुभयो हामी नेताहरूले, यहाँको नेतृत्वदायी नेताहरूले चाहिँ राजनीति गरिरहेको छ उहाँको विचारअनुसार, तर यो हाम्रो राजनीति होइन। हामीले भनेको गढनमा आइसकेको चिजलाई किन माथि लाने, यसमा विवाद किन गर्ने? हाम्रो कुरा एउटै कुरा यो हो, यदि गढन सामुदायिक स्वास्थ्य इकाइ नभइकन स्वास्थ्य इकाइको भवन आएको हो भने हामी यसमा विवाद गर्दैनथ्यौँ।
हजुर
तर हाम्रो कुरा चाहिँ के हो भने यस गढन भनेको द्वन्द्वकालमा धेरै शहीदहरू हुनुभएको छ यहाँ, त्यत्तिकै नेपाल सङ्घीयतामा आएको होइन।
हजुर हजुर
अब यो बागमती के अरे बागमती प्रदेश पनि हामीले हेर्न सक्छौँ, बागमती प्रदेशको कार्यालय कहाँ छ त होइन?
हजुर हो हो।
हेटौँडामा छ नि त। त्यो भेगीय हिसाबले त्यो के मध्य स्थानमै पर्छ? पर्दैन। त्यो हिसाबले हामीले पनि एउटा वडा कार्यालय हामीले वडा कुतीबखारीमा राख्यौँ, त्यसलाई एउटा यो 3 नम्बरको मध्य भाग भनेर त्यहाँ तोकिएको छ, तर दूरीको हिसाबले हेऱ्यो भने त्यो मध्य भाग पनि हुँदैन। मध्य भाग भनेको घटदमार पुग्छ कि अझ माथि पुग्न सक्छ होइन? त्यो हिसाबले हामीले सबै हाम्रो माग नै के हो भने सम्पूर्ण हाम्रो माग चाहिँ के हो भने सरकारी निकायहरूलाई चाहिँ विकेन्द्रित गरेर राख्ने, सबै जनताको पहुँच पुग्ने गरी राख्ने। वडा कार्यालय कुतीबखारीमा राख्यो, हामी पनि कुतीबखारी जानुपर्छ। स्वास्थ्य इकाइ गढनमा राख्यो, कुतीबखारी मान्छे गढनमा आउनुपर्छ होइन? भोलि भेटनरी अथवा कृषि कुनै भवन सल्लेनीमा राख्यो भने हामी सल्लेनी जानुपर्छ, सल्लेनीको मान्छे पनि यहाँ आउनुपर्छ। हाम्रो विचार चाहिँ त्यो हो, विकेन्द्रित गरेर कुनै पनि सरकारी निकायहरूले चाहिँ राख्नुपर्छ भन्ने हाम्रो माग हो। गढन स्वास्थ्य इकाइले चाहिँ गढनकै नाममा आइसकेको कारणले गढनमै बन्नुपर्छ भन्ने हाम्रो माग हो। यो पछिल्लो चरणमा उहाँले भन्नुभयो विभिन्न राजनीति, त्यो राजनीति हामी जान्दैनौँ, त्यस्तो हामी गर्दैनौँ होइन होइन।
होइन होइन, यो त प्रतिष्ठाको विषय बनाउनु भयो तपाईँहरूले।
त्यो अब मन्त्रालयबाटै आएको छ गढन सामुदायिक स्वास्थ्य इकाइ भनेर, तर कुतीबखारी किन लग्यो?
उसो भए त माथि चाहिँ होइन, त्यो नामाकरण कसले गरायो भन्ने कुरा त्यो वैज्ञानिक थियो कि थिएन कि तपाईँको हो बाबु चाहिँ कसैको दबावमा रबावमा त्यो बोर्ड
तर पछिल्लो चरणमा चाहिँ यहाँ विभिन्न राजनीति भएको छ। यति कुरा हो। मेरो कुरा चाहिँ यति हो है त।
जस्तो वडा अध्यक्षज्यू
बनाएको त होइन होला नि भयो।
यो दबाबमा आएको चिज होइन है सर, एउटा
आज हजुर
यो प्रतिवाद चाहिँ नगरौँ है,
कुरा चाहिँ यो दबाबमा आएको होइन,
होइन होइन, जवाबी
विवाद होइन।
प्रतिवाद नगरौँ।
मात्रै दिउँ यो, होइन, त्यही हो, आफ्ना आफ्ना विचार मात्रै राख्नु होला है।
आफ्नो मत राख्ने त्यही हो हाम्रो, मेरो विचार त्यही हो।
हजुर, जस्तो यो बागमती गाउँपालिका वडा नम्बर 3 गढन मकवानपुरका आज वडा नम्बर 3 का अध्यक्षज्यू हुनुहुन्छ। वडा अध्यक्षज्यू नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम बलबहादुर पाखरिन।
अध्यक्षज्यू, यो तपाईँको वडामा निकै विवादित देखियो हैन, स्थानीयहरू आक्रोश छन् र तपाईँमाथि माथिल्लो भेगका जनमाझहरूले आरोप पनि लगाएका छन् हैन कि तपाईँले चाहिँ आफ्नै बल पावरमा चाहिँ यो जुन गढन सामुदायिक स्वास्थ्य इकाइ तल राख्नुभयो भन्ने छ, यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
अब यो विषयमा, यो स्वास्थ्यको विषयमा त्यति विवादित कुरा छैन। हाम्रो वडाको सरकार वडा पालिकाले चाहिँ एउटा निर्णय पनि गरेको छ। त्यहाँ यो यसरी जाँदाखेरि माथिलाई पनि सम्बोधन हुने, तललाई पनि सम्बोधन हुने र हामीले प्रहरी चौकीलाई त्यही वडा कार्यालयसँगै राख्नुपर्छ, किनभने त्यो वडा कार्यालय हो भनेर निर्णय पनि गरेको छ होइन त। अनि स्वास्थ्य गढन स्वास्थ्य सामुदायिक भनेर आइसकेको ठाउँमा अब यहाँबाट चट्ट उखेलेर लान पनि गाह्रो छ। यहाँको समुदायलाई पनि सेवा पुगिरहेको छ। त्यसो हुँदाखेरि यसरी जाँदाखेरि सङ्घीयताको हिसाबले पनि यो ठिक छ भन्ने हिसाबले हाम्रो वडा कार्यालयका वडा पालिकाले निर्णय पनि गरिसकेको छ। अनि मात्र यो जनसमुदायमा विवाद छैन, केही गाउँका साथीहरूले चाहिँ आफ्नै भनौँ न कुटी भगारीकै साथीहरूले चाहिँ त्यहीँ हुनुपर्छ भन्ने कुरा पनि त्यति नजायज त होइन, किनभने उहाँहरू त्यही कुटी भगारी भएको कारणले त्यही गाउँको साथीहरू मात्रै हुनुहुन्छ। त्योभन्दा माथि 3 घन्टाको बाटो छ, यो वडामा 3 घन्टाको बाटो छ। त्यही भएर अघि त्यो वडा कार्यालय बिचमा छैन भन्ने कुरा पनि आइसकेको छ होइन। त्यसो हुँदाखेरि त्यही वडा कार्यालय नजिक भएको कारणले उहाँहरूले यहाँ हुनुपर्छ भन्ने कुरा म बुझ्छु। तर हाम्रो सरकारको वडा सरकारको निर्णयले चाहिँ अब माथिलै यहाँ दुईवटा पहिलाको साबिकको दुईवटा वडा मिलेर एउटा अहिले एउटा वडा बनाएको छ। त्यसो हुँदाखेरि त्यो चाहिँ बिचमा हाम्रो यताको पहिलाको 8 नम्बर र 9 नम्बरको सिमानामा पर्छ त्यो वडा कार्यालय। त्यसो हुँदाखेरि अलिअलि विवादित जस्तो देखिएको र त्यहाँको स्थानीय भनौँ न त्यही वडाका वरपरका साथीहरूले मात्रै यसलाई धेरै आफ्नो त्यहीँ हुनुपर्छ भन्ने मागहरू राखिरहेका छन्। तर माथिका भेगका साथीहरूले अब हामी त अलि टाढै छौँ, अब तल राखे पनि हामीलाई त ठिकै छ, यसरी बाँडेर सङ्घीयतालाई तलमाथि मिलाएर राख्नुभएको ठाउँमा चाहिँ हाम्रो त्यति विरोध चाहिँ छैन भनिराखेको अवस्था हुँदाखेरि अहिले त्यही वरपरका साथीहरू यहाँ आउनु भएको छ, त्यही कुरालाई उठान गर्नुभएको छ। त्यसो हुँदाखेरि यो अब
अवश्य तपाईँका कुराहरू लगभग बुझियो होइन, तपाईँले भन्नुभयो।
स्वास्थ्य मन्त्रालयबाटै गढन सामुदायिक भनेर आइरहँदाखेरि
हजुर, यो कहिले आएको थियो यो स्वास्थ्य मन्त्रालयबाट? जस्तो 1.5 वर्ष अगाडि नै होइन यहाँ राखिएको थियो स्वास्थ्य चौकी भन्ने कुरा भयो होइन, स्वास्थ्य इकाइ होइन।
हजुर हजुर एकाइ
के छ त यो गढन भर्खरै पारित गरिया हो, त्यतिखेरै थियो, त्यतिखेर नै गढन भनेरै आएको थियो?
त्यतिखेर मलाई पनि त्यो जानकारी भएन। यो गढन मैले त्यो नामाकरण गरेको पनि होइन, यो माथिबाटै कताबाट अब त्यो मलाई जानकार नभएको कुरो मैले भन्न सकिन्न।
हजुर हजुर
केन्द्रबाटै नामाकरण भएर आइसकेपछि यो नामाकरण भएको चिज कसरी लान सकिन्छ वडा अध्यक्षले भन्ने कुराहरू पनि तर्क वितर्कहरू पनि आउन स्वाभाविक हो।
हजुर
त्यसो हुँदाखेरि यसरी जाँदा ठिक रहेछ भन्ने हिसाबले हामीले वडा कार्यालयका वडा पालिकाले हाम्रो 5 जनाका टिमले यसरी जाउँ भन्ने निर्णय पनि भएको छ। अनि यसमा विवादित भएको भनेको जनसमुदायसँग होइन, अहिले प्रत्यक्ष चाहिँ जनसमुदायसँग
हजुर,
देखिरहेछ,
भएको जस्तो देखिरहेको परिरहेछ।
तपाईँले ट्याकल गर्नु परिरहेछ होइन, अहिलेको अवस्थामा परिस्थितिले तपाईँलाई देखाइरहेको छ, तर यसमा राजनीति लडाइँ हो तपाईँहरूको?
तर यो राजनीतिक लडाइँ भन्दा पनि जुगाको लडाइँ त आफ्नो ठाउँ होला, मलाई त्यो प्रश्न नभएको कुरो म भन्दिनँ।
हजुर, आज त हिजो सँगसँगै हिँड्नुभएका साथीहरूमै विवाद रहेछ, एक दोस्रालाई हात हालाहाल गर्नुहुँदो रहेछ, सँगै भोट माग्दै हिँड्नुभएको तपाईँ सँगै आज त लड्दै हिँड्नु भएको रहेछ, यी कुराहरू पनि त आए नि।
बोल्नु हुँदैन। उहाँ मेरो दाइ हुनुहुन्छ होइन, हामी होइन
होइन होइन, अर्को विषय पञ्चलालको विषयमा।
आउने कुरा त आइन्छ, अब एकदम प्रमाणित हुनुपर्छ।
हजुर हजुर
आउने कुरा कोही आरोपित पनि हुन सक्ला, कोही अब तथ्य
हजुर, तपाईँकै पार्टीमा उजुरी गाह्रै छ, पञ्चलालजु भन्ने लगायत तपाईँ सँगै कार्यकर्तासँगै हिँड्नुभयो भन्ने कुरा छ र उहाँलाई तपाईँको बाबाले हातपात गर्नुभयो भन्ने कुरा पनि गर्नुभयो। पार्टीसम्म यो उजुरी हामीले गरिसकेका छौँ, ज्यानकै खतरा छ, हामी त डराउँदै हिँडिरहेछौँ भन्ने कुरा पनि उहाँले प्रत्यक्ष हाम्रो मिडिया मार्फत गर्नुभएको छ। यसलाई के भन्नुहुन्छ तपाईँ? तपाईँ त स्थानीय सरकार हो, तपाईँको जिम्मेवारी छ, तपाईँ अभिभावक हो होइन? भोलिका दिनमा तपाईँबाटै उहाँहरूले असुरक्षित महसुस गर्नुभयो भने यहाँका सर्वसाधारणले के गर्लान्?
त्यस्तो असुरक्षित केही छैन।
हजुर
हामीले यो कुरालाई गाउँपालिकाका साथीहरूसँग के अरे गाउँ कार्यपालिकामा पनि निर्णय के अरे छलफल गऱ्यौँ। छलफल गरेर उहाँहरूलाई पनि बोलायौँ।
हजुर
उहाँहरूलाई बोलाएर ल अब तपाईँहरूले माथि भन्नुहुन्छ, उहाँहरूले तल भन्नुहुन्छ, यसलाई चाहिँ मध्यमार्ग खोजौँ भन्ने हिसाबले अहिले माझी गाउँमा यो खोलाभन्दा ऊ त्यो अहिले खोला तरेर आउनुपर्ने छ, त्यो खोलाभन्दा माथि उता खोलाभन्दा यता तपाईँहरूले त्यो मध्यमार्ग गर्नु पर्यो भनेर हामीलाई जिम्मा भयो। अनि त्यतिखेर फेरि म आफै पनि बिमारी भइदियो।
हजुर
बिमारीको वडा सरकार उपस्थित बेगर उहाँहरूले एउटा कागज बनाइसकेपछि अलिकता आक्रोशित किन बनायो, अनि यहाँ यत्रो सरकार छ, अधिकार प्राप्त सरकार छ भन्ने हिसाबले अलिकता कुरा उठाइराख्दाखेरि त्यो कुराहरू उठाइराख्दाखेरि त्यहाँ 70 वर्षका मेरा बुवा हुन्, अहिले भत्ता खाइरहनु भएको छ, 72 अझ 72 भयो होला, भत्ता खाइरहनु भएको छ।
हजुर
अनि एकजना केटाले त्यो कागज चाहिँ उता टाइप गरेर ल्याइरहेको अवस्थामा तपाईँहरूले किन वडा सरकारलाई नसोधिकन के गरेको भनेर सोधिरहँदाखेरि दुईटा बिच भनाभन भएको हो। पिटापिट भएको भए घाउ हुन्थ्यो, त्यहाँ चाहिँ केही हुन्थ्यो। उहाँ अहिले पनि मेरै घरमा आएर भात खाएर आजै त्यो समाधानकै लागि हामी जुट्दै थियौँ। अनि मलाई त्यही केही जानकारी तपाईँहरू पत्रकार यता आउनु भएको छ भन्ने कुरा जानकारी नभएको हिसाबले पनि म आफ्नो मिसनलाई पुरा गर्न लागि हामी यता दौडिरहेको थियौँ। अनि ए पत्रकार पो रहेछ भनिसकेपछि ल त्यसो भए झन् राम्रो, म भेट्न जान्छु भनेर हामी तपाईँको पछि लाग्दै भेट्न गएको।
हजुर हजुर हजुर।
यसो हुँदाखेरि
हामी पनि तपाईँलाई खोज्दै थियौँ, किनभने यो दुवै विवादित यहाँका जनमाझको तल्लो भेग र माथिल्लो भेगका सबै जनता पीडित देख्यौँ। हामीलाई लाग्यो कि तपाईँहरूको राजनीतिको खेलमा कतै जनताहरू विवादित भइराखेका छन्, पीडामा परेका छन् जस्तो हामीलाई महसुस भइरहेछ। भोलि चाहिने आखिर तपाईँहरूलाई जनता नै हो होइन? र यहाँहरूले कसरी मिलाउनुहुन्छ त अबको यो विवादलाई? तल्लो भेगकाले अब जसरी यो तपाईँले भने जस्तै यो स्वास्थ्य मन्त्रालयबाटै गठन सामुदायिक स्वास्थ्य एकाइ चाहिँ यो तल्लो भेगमै हुन्छ भनेर आएको र प्रमाणितै गरेको भए त होइन, माथिल्लो भेगका स्थानीयले आवाज उठाउनु कराउनु बाहेक अरू केही पनि हुँदैन जस्तो लाग्छ होइन? तर जसरी गाउँपालिकाले टेन्डर निकासा गर्यो, टेन्डर खोल्यो, त्यसमा चाहिँ माथिल्लो भेगका जनताको चाहिँ बुझाइ के छ भने यो हाम्रै हो, यहीँ नै हुनुपर्छ, टेन्डर पनि यहीँ परेको हो, सबै कुरा यहीँ भए हो भन्ने कुरा छ। अब यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त? जस्तो गाउँपालिकाको निर्णय गलत हो या स्वास्थ्य मन्त्रालयले गरेको निर्णय गलत हो, के भन्नुहुन्छ?
अब स्वास्थ्य मन्त्रालयको निर्णय पनि गलत छैन। गाउँपालिकामा चाहिँ मैले गाउँ कार्यपालिकाको मिटिङ हुँदै गर्दाखेरि यो चाहिँ मेरो असहमत छ है अध्यक्षज्यू, यो गढन सामुदायिक कुटी भकारी भनेर तपाईँहरूले निर्णय गर्नु होला, म यो चाहिँ मेरो असहमत छ भनी अब्जेक्सन जनाइरहेको अवस्थामा अध्यक्षज्यूले अरू ठाउँमा पनि त्यस्तै विवाद भयो, तपाईँलाई नसोधिकन हामीले निर्णय गरिरहेछ भन्ने कुरा आइसकेपछि यो विवादको चुरो कुरा चाहिँ यही हो। त्यसो हुँदाखेरि त्यसो भने त्यहाँको जनप्रतिनिधिले के निर्णय गर्छ भनेर हामी जनप्रतिनिधिको एउटा छलफल हुँदाखेरि यसरी जाउँ, त्यसो भए यसलाई विवाद गर्नुहुन्न भन्ने हिसाबले हामीले निर्णय पनि गरिरहेछ। त्यो निर्णयको अझ फोटोकपी पनि तपाईँहरूलाई यसो खिच्न पाए हुन्थ्यो, अहिले पर्याप्त हुन सकेन।
हजुर,
निर्णय गरिरहेछ। अब वडाको पनि कति अधिकार छ कि छैन, गाउँपालिकाको मैले अब्जेक्सन
गाउँपालिकाले निर्णय गरिसकेका छ, जनाएपछि निर्णय गरिसकेका छ।
जनाइराख्दा पनि उहाँले चाहिँ अरू ठाउँमा अरू वडाहरूमा पनि यस्तो विवाद छ, यसलाई अब समाधान गर्नलाई चाहिँ कार्य टिम मात्रै बसेर समाधान गरौँ भन्ने हिसाबले उहाँले चाहिँ कुटी भगाएर निर्णय गर्नुभएको रहेछ।
अनि त्यो निर्णयलाई पनि बदर गरेर अहिले फेरि अर्को निर्णय भएको छ, भइसक्यो।
भइसक्यो निर्णय। अहिले यहाँ जहाँ छ त्यही नै हुन्छ भनेरै निर्णय भएको छ कि के भन्नुहुन्छ?
हामीले चाहिँ जहाँ छ त्यही निर्णय गर्नुपर्छ भन्ने भयो। अब राजनीतिक समझदारी, राजनीतिक उसमा चाहिँ अब त्यसो भए त माथि पनि होइन तल पनि होइन, बिचको भाग भनिरहँदाखेरि हामीले आज पनि त्यो कुरालाई छलफलमा आजै टुङ्ग्याएर छिटोभन्दा छिटो जानुपर्छ भन्ने हिसाबमा हामी लागेको परिरहेको थियौँ।
एकदमै अध्यक्षज्यू, सम्पूर्ण तपाईँका भनाइहरू र जसरी तल्लो भेगका माथिल्लो भेगका सम्पूर्ण जनमासका भनाइहरू पनि हामीले प्रश्न राखेका छौँ। यहाँ एउटा अर्को विवाद रहेछ यहाँ होइन, जस्तो भूकम्प पीडितहरूलाई चाहिँ पैसा आधा दिने आधा चाहिँ स्थानीय सरकारहरूले यो पचाउने काम भइरहेछ भन्ने कुरा पनि आयो। के भन्नुहुन्छ यो विषयमा?
यो सरसर्ती झुट्टा आरोपित हो।
हजुर हजुर
कसैको त्यस्तो प्रमाणित छ भने म अध्यक्ष हो, के गर्नुपर्छ त्यसको नामसहित लिस्टसहित अगाडि आउनु पर्यो।
हजुर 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 हजुर
त्यस्ता आउन सक्छ, रे कुरामा विभिन्न कुराहरू आउन सक्छ, तर यो चाहिँ तथ्य हुनु पर्यो।
हजुर हजुर हजुर
तथ्य ल्याउनुहोस्, कुन चाहिँको हो कसको हो त्यो तथ्य ल्याउनुहोस्, त्यसको लागि के गर्नुपर्छ म तयार छु।
हजुर
तर यो अहिलेसम्म भएको छैन।
हजुर। यहाँ माथिल्लो भेगका केही व्यक्तिहरू चाहिँ रुँदै कराउँदै आउनुभयो, हामी त पढेका छैनौँ, हामीलाई चाहिँ झुक्क्याउने काम भयो, ठगियो हामीलाई भन्ने कुरा गर्नुभयो। त्यो भोलिका दिनमा सञ्चार माध्यममा आउला यो कुरा होइन, जस तपाईँलाई कतिको थाहा छ या अन्य वडाकै व्यक्तिहरूले चाहिँ यसलाई गलत साबित गरे हो कि वडाका व्यक्तिहरू कुनै तपाईँका कार्यकर्ताहरूले चाहिँ उनीहरूलाई झुक्क्याउने काम गरे हो कि तपाईँसम्म कुरा नपुग्या हो कि तपाईँले थाहा पाएर नै नथाहा पाएको जस्तो गर्नुभएको हो कि भन्नुहुन्छ?
अब मैले थाहा नपाएको भन्ने कुरा त कुनै कुनै एकाध थाहा नहोला, तर यो वडामा यति घर छ, यति जनसङ्ख्या छ भन्ने कुरा चाहिँ म पहिला पनि यो गाउँमै राजनीतिक हिसाबले गरिरहँदाखेरि म प्रत्येक घरमा पुगेको छु। मलाई त्यस्तो कन्फ्युज छैन। यो सानो गाउँ छ, यसमा अहिले घटेर तपाईँको 400 धुरीमा झरिसकेको छ। यो वडामा अहिले 400 धुरी पनि पुग नपुग होला। पहिला दुईवटा वडा गरेर 500 धुरी थियो, अहिले 400 धुरी पनि पुग नपुग्छ। किनभने यो माथिल्लो बेलको साथीहरू चाहिँ तराई झर्या छ। त्यसो हुँदाखेरि मलाई त्यो कन्फ्युज छैन, कन्फ्युज छैन सर।
हजुर। अब जस्तो जुन स्वास्थ्यकै कुरामा जाउँ होइन, स्वास्थ्य एकाइ केन्द्र चाहिँ यहाँ तल बनाउने कि माथि बनाउने भन्ने कुरामा चाहिँ विवाद भयो। अब कहिलेसम्म मिल्छ यो विवाद? भोलि तल माथिका जनमाझ लडाइरहने काम मात्रै हुने हो कि छिटै निर्णय हुने हो कि? यसलाई अब निकै विवादित पनि भयो, यसलाई फिर्ता गर्नुपर्छ, यहाँ जनता लडाउने काम पनि भयो भन्ने कुरा पनि आएछ। फिर्ता गर्नुभन्दा त तल भए पनि माथि भए पनि आखिरी सहजै हुन्थ्यो होइन। स्वास्थ्य जस्तो चिज हो, हरेक मानव स्वास्थ्यका लागि यो खेलवाड हुनेछ। भोलि यदि यो जुन आएको योजनालाई भोलि तपाईँहरूले फिर्ता पठाउनु भयो भने कहिलेसम्म निर्णय गर्नुहुन्छ, के निर्णय आउँछ? यो दुवै भेगका जनमाझहरू पीडित छन् होइन, दुवै पीडित हौँ भन्छन्। अब यसलाई कसरी यो समस्याको समाधान कसरी गर्नुहुन्छ?
अब बागमती गाउँपालिकाबाट यता छिरिरहँदाखेरि तपाईँले धेरै अनुभव गर्नुभयो होला। यो जङ्गलको एउटा बिचमा यो पूर्व पश्चिम लाम्चो चिरुवा खोलाको उसमा यो बस्ती छ। त्यसो भइरहँदाखेरि पहिला यहाँ भनेको बाटो, त्यो तपाईँ हिँड्नुभएको बाटो पनि त्यो बगरै बगर यस्तो त्यो उसमा चेपमा पसेर हिँड्नुपर्ने थियो। अहिले गाडी तपाईँको चिल्ला गाडी गुड्न पाएको छ। अहिले यो विद्युतको त कल्पनै गरेको थिएन, अहिले यो विद्युत गाउँ गाउँ झिलिमिली भएको छ। हो त्यस्तै यो स्वास्थ्य पनि हुनुपर्छ भनेर कराइरहेको अवस्थामा पनि फेरि माथि स्वास्थ्य मन्त्रालयबाट आयो, झन् स्वागत छ। अनि मैले अध्यक्षज्यूले मलाई ल तपाईँहरू यो विवाद नमिलाएदेखि यो फिर्ता जान्छ, तपाईँ हजुरले भने जस्तै फिर्ता पठाउने के हो भनिरहँदाखेरि यो कसैले फिर्ता पठायो भने फिर्ता पठाउने मान्छेलाई म चाहिँ उजुरी दिन्छु। यो त्यतिकै आएको होइन, सङ्घीय सरकारले चाहिँ यो ठाउँमा आवश्यक छ भन्ने यो अहिलेको सङ्घीयताको हिसाबले आएको चिजलाई कसैले फिर्ता गराउन चाहन्छन् भने त्यसको विरुद्ध म आफै मुद्दा हाल्छु। यो कसरी फिर्ता जाने, कसले फिर्ता गर्ने? तपाईँले फिर्ता गर्नुहुन्छ, अध्यक्षज्यूले फिर्ता गर्नुहुन्छ भने अध्यक्षज्यूकै नाममा म मुद्दा हाल्छु भनिरहेको अवस्था अस्तिकै दिन। त्यही भएर हामी त्यो दौरानमा आज पनि त्यो छलफलको टुङ्गो लगाएर छिटोभन्दा छिटो, यसको म्याद धेरै छैन, पुस मसान्तको ऊ छ, फेरि अहिले लकडाउनले गर्दाखेरि पनि समस्याहरू जटिल बन्दै गएको छ। त्यसो हुँदाखेरि हामी आजै यो टुङ्गो लाउनुपर्छ भन्ने हिसाबले चाहिँ दौडिरहँदाखेरि हजुरहरू पनि त्यता आइपुग्नु भएको छ, तर मलाई जानकारी थिएन। म त आफ्नो मिसन त्यो पुरा गर्नुपर्छ, आज त्यो छलफलबाटै पुरा गर्नुपर्छ भनिरहँदाखेरि त्यो अलिकता टुङ्गोमा चाहिँ पुगेन। केही साथीहरू उतै बसेर हजुरसँगै बस्नुभयो, हामी चाहिँ यता आएर आउनुहुन्छ भनेर पर्खिरहँदाखेरि आज अलि टुङ्गो भएको छैन। अहिले अब फोन मार्फत भए पनि यसलाई टुङ्गो लगाएर जानुपर्छ भन्ने मेरो मनस्थिति हो, सोच हो।
अन्तिममा के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ होइन, आज तपाईँको गाउँमा पनि हामी आएर तपाईँका भोटर, तपाईँका स्थानीय जुन आफ्ना दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूका गुनासोहरूलाई प्रष्ट हामीले सञ्चार माध्यमबाट सारा नेपाली दर्शकहरूले हेरिरहनु भएको छ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले जुन जति बोलेँ यो कुराले सबैले बुझ्नुभयो। अब कुरा गाँठे कुरा यहाँ रहेछ भन्ने कुरा बुझ्नुभयो। अब यो कुरालाई विवाद नगरिकन जहाँ भए पनि, तल भए पनि, माथि भए पनि यसलाई समाधान गर्नुहोस् भनेर भन्ने भनेर चाहिँ जनताको आवाज आउनेछ भन्ने पनि मलाई लागेको छ। तर यो जसरी भए पनि यसलाई बनाउने कोसिसमा लागेको।